जङ्गल मङ्गल। हरियो हरियो। यहाँ छ मेरो दाउरा। आहा, यहाँ मेरो दाउरा, मेरो भारी हुने दाउरा यहीँ रहेछ। हल्लु देखाएर मैले नि हो र। यिनीहरू लानुपर्छ। खाराची हो है उनका भारी म गुर्बा खोज्ने टोली भारी हुन आँट्यो। गुर्बा गुर्बा ल। स्थिति बेहाल यस्तो जङ्गलमा, स्थिति बेहाल यस्तो जङ्गलमा गुर्बा खोज्नु पर्ने। ए उयो खोज ऊ के पो भर्लाको पात पनि पाइने रहेछ। साकेलामा मासु बेच्नुपर्छ क्या भर्लाको पातमा राखेर। 50 रुपियाँ। आमै नि तामा पनि हो बे। हेलो साथीहरू, हामी चाहिँ आज जङ्गल आएको। यो चाहिँ धरानको जङ्गल हो। पहिला मलाई यस्तो लाग्थ्यो कि धरानमा त जङ्गलै हुँदैन, बसी बसी खान पाइन्छ भनेर। जङ्गल गुर्बा खोज्नेहरू, गुर्बे सुँगुरको चारो खोज्नेहरू दुःख यहाँ चाहिँ भेटाउनु भएछ नानाले। म चाहिँ दाउरा खोज्नु आएको, मेरो भारी बनाएर तल छोडिआएको छु। अब नानाको भारी बनाउनु पर्ने। यस्तो जङ्गलमा यस्तो ठाउँमा जाँदैछु, म जाँदैछु गुर्बा खोज्नु। भनेपछि चाहिँ कस्तो ब्लोर देखाएको हौ। ओहो लु, ओहो यहाँ त लडिन्छ कि के हो। कस्तो अप्ठ्यारोमा फल्छ हौ यो। जहाँ जहाँ अप्ठ्यारो त्यहाँ त्यहाँ हात्ती केरेक भने जस्तै। सुँगुरको चारो खोज्नु गाह्रो छ है साथी हो। सुँगुरको मासु त्यसै मिठो भएको होइन रहेछ हौ। यसको जरा छोड्नु पर्यो नि त, अनि अर्को पालि उम्रिन्छ। यतै होस्, त्यहीँ उम्रियोस् सजिलो ठाउँमा। अर्को फेरि यहाँ छ, यहाँ छ। यस्तो खुवाउँदै पालेको सुँगुर पो खानु त नि त्यो। यसको जरा निस्किन, त्यो अर्ग्यानिक हुन्छ त नि। त्यो दुनियाँदारी त्यो के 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 दिएर पालेको सुँगुर राम्रो हुँदैन। त्यसैले त धरानको सुँगुरको भाउ छ त नि। अब यहाँ यस्तोमा जाँदैछु है म। लड्यो भने फेरि लडे लडे समाउ मलाई छैन, लड्यो भने त्यो छोड्नु पर्यो। ओलीमा गन्डोक माद्दा हो भन्दोक। ए मलाई हुवाते कत्रो ठुलो भेटायो, कत्रो ठुलो ठुलो भेटाउँछ। यहाँ एकजना खोज्दैछ।
म चाहिँ यहाँ छु। यता छ नि त, यता हो दुई चारवटा टिप्नु पर्यो। फेरि यहाँ एउटा गुर्भा भेटाएँ होइन, यहाँको चाहिँ अलिक सानो छ यो होइन। अनि यहाँ पनि रहेछ एउटा यो गुर्भे, यो भनेको हाम्रो भाषाबाट ओलीमा भन्छ, सर्पहरू हुन्छ हुनसक्छ है। यो एउटा भयो, दुईवटा भयो होइन। अनि त्यहाँ माथि एउटा यत्रो ठुलो छ। अब त्यहाँ चाहिँ कसरी जानु के म, यो कस्तो फेरि भिरमा उम्रेको हौ, अलिक राम्रो ठाउँमा उम्रिनु नि हौ, कमसेकम यसो आउँछ मान्छेहरू मलाई खोज्नु भनेर। यस्तो भिरमा म चढ्नु सक्छु कि सक्दिनँ तर होइन। यो दुईवटा भयो। अब ऊ त्यहाँ माथि चाहिँ कत्रो ठुलो छ है। आहा, हिमालमा बस्नेहरू यार्सा गुम्बा खोज्छ, हामी धरानमा बस्नेहरू चाहिँ ओलीमा खोज्छौँ है। यसरी गुर्भे खोज्छौँ यसरी। यार्सा गुम्बाले पैसा दिन्छ, गुर्भेले पनि सुँगुरले खाएपछि मोटाउँछ फस्टाउँछ अनि पैसै दिन्छ। आयो भिरमा म चढ्नु सक्छु कि सक्दिनँ, तर म जसरी भए पनि चढेर देखाउँछु, किनभने भिर पाखा गर्नु त मेरो पुर्खाले सिकाएको हो मलाई। त्यही भएर म सुम्निमा र पार्वङको सन्तान हो। गफ त खतरा है। यो भिर यति मान्छेहरू सगरमाथा त चढ्छ, म यति चढ्नु सक्दिनँ र यो म उखालेर ल्याउँछु। म त चढेर के हो, सर्प त होइन। गोरा पो रहेछ, सातो गयो। आमा कति मिठो घाँस। म चाहिँ चढेर होइन। ओया ओया नो। यो घाँस कम्ता मिठो बाख्राले खान्छ। म त घाँस काट्न आएको भए बाख्रा पनि पालिदिउँ कि के हो। भेटायो उखाले होइन, यी सबैको टुक्रियो। यहाँ खाने तरकारी खानेहरू पनि रहेछ, अनि उखाल्दैछु। अब के गर्नु, हातमा कोकाउँदैछ, त्यस्तै गर्नु पर्यो। तर यो चाहिँ के भएको क्या यो, what is this? यो उखेल्नु कि नउखेल्नु पर्ने? यो चाहिँ के हो यो, म नजानेको। उखेल्नु पर्यो। आमा न, के यसको बिउ हो? सायद यसको बिउ होला हौ यो त। चाहिँ म पात टिप्छु, भर्लाको पात। मलाई यसको सेन्ट नै मिठो लाग्छ। यो पात टिपेपछि भरे म सुँगुरको मासु ल्याउँछु, यसको रगत सारी पकाउँछु, अनि त्यसपछि खानु पर्यो यसमा लाएर। घाँस त यहाँ त आम्मामामा बाया पनि छ, यति धेरै। यो मिठो घाँस हो नि त्यो सिन्दुरे। पात टिपेर पातमा सुँगुरको मासु खानुको मजा नै बेग्लै क्या, यसको फाल्टै सेन्ट आउँछ। गर्मीले पसिना खलखल, यति नगरेपछि सुगर पनि लाग्छ अरे, प्रेसर पनि लाग्छ अरे। त्यही भएर चाहिँ एक्सर्साइज जस्तै हो। हरियो वन नेपालको धन, हरियो वन नेपाल।